I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु, देख्न सक्नुहुनेछ म घरमा आइसकेको अस्ति दिन हो। अनि त्यहाँदेखि आज हिजो चाहिँ थोरै गाउँ डुलेको भिडियो मैले अघि भर्खरै हालिदिएको छु। अनि अहिले म भर्खर फेरि यहाँनिर रक्सी पार्दैछु साथीहरू। मेरो 3 वर्ष पुग्न लागेको जाँडको रक्सी बनाउँदैछु साथीहरू। अनि त्यहाँदेखि अब गाउँघरमा होइन, आज चाहिँ पानी पर्दैछ, बिहान 4 बजे, रातिको बिहान 4 बजेदेखि पानी पर्दैछ साथीहरू। अनि यहाँ म चाहिँ रक्सी पार्दैछु। रक्सी बनाउँदाखेरि थोरै भिडियो बनाउनु पर्ला भनेर होइन, रक्सी पारेको भिडियो बनाउँदैछु साथीहरू। हेरिदिनु होला के कस्तो लाग्छ। हाम्रो राईहरूको अब राई लिम्बूकोमा त रक्सी जाँड चल्ने हो साथीहरू। अनि मेरो चाहिँ यही काम भइरहेको छ है, रक्सी र जाँडकै काम। अब आज रक्सी पार्दैछु, अनि फेरि अझै छ, एकचोटि पुग्छ रक्सी पार्ने बनाउने जाँड छ मेरो साथीहरू। अनि फेरि जाँड पकाउनु पर्नेछ। म जाँड पकाएको पनि म भिडियो बनाएर हजुरहरूलाई देखाउने छु। अब के गर्ने होइन, भ्लग त बनाउनै पर्यो जे जस्तो भए पनि। अनि ल हेर्नुहोस्, यहाँ मैले रक्सी बसाइसकेँ। अनि अब आगो बल्दैछ, अब एकछिन पानी तत्तिएपछि निकाल्ने हो साथीहरू। ल यस्तै छ। अनि साथीहरू गाउँघरको किचन भनेको यस्तै हुन्छ, हेर्नुहोस् होइन। अब यही चुल्हामा, 3 चुल्हामै भात पकाउनु पर्छ नि त। मैले अघि नै भात सब्जी बनाइसकेको छु। अनि भात सब्जी बनाइसकेको छु यहाँनिर। मेरो जाँडको डोल हो, किचन यस्तै छ साथीहरू मेरो गाउँघरमा। अब के गर्ने होइन। अनि यहाँनिर मैले इलामबाटै ल्याएको सब्जी यहाँनिर छ सिमी, अनि यहाँनिर साग। अनि मेरो यस्तै छ किचन साथीहरू, के गर्ने। अनि एकदमै पानी परिरहेछ। अनि त्यहाँदेखि अब यहाँनिर जाँड पकाउने, अब दसैँ तिहारको लागि जाँड पकाउनुको लागि गहुँ केलाउँदैछु साथीहरू। कोदो केलाउनै बाँकी छ, भर्खर गहुँ यति केलाउँदैछु, अनि केलाउनै बाँकी छ। अनि म जाँड पकाएको पनि हजुरहरूलाई म भिडियो बनाएर देखाउने छु। यता देख्न सक्नुहुनेछ मेरो छोराहरू, यो रातो ज्याकेट लाउने मेरो जेठाजुको छोरा। दादा हाई गर्दैन, मेरो आन्टीलाई सपोर्ट गरिदिनु होला।
हाई,
बोल्न त अलिक बोल्छस् त हौ, अलिक ठुलो स्वरले
मेरो आन्टीलाई सपोर्ट गरिदिनु होला। मेरो आन्टीले सपोर्ट गरिदिनु होला।
सबैजनाले होइन। अनि यता मेरो छोरा एकाएक फोनमा आफू आफू बिजी साथीहरू। नानी पनि भन् त, नानी मेरो मामुलाई एकदमै सपोर्ट गरिदिनु होला भन्न। यता छिटो हेर्नु होला साथीहरू, फोन खेलाइरहेछ ऊ, फोनमा बिजी। मेरो फुच्चे चाहिँ अलिकति लजालु स्वभाव छ मेरो छोरा चाहिँ। अनि त्यहाँदेखि यस्तै छ साथीहरू। अनि बाहिर पानी परिरहेछ। यी यस्तो छ साथीहरू मेरो घर आँगनको सिन। अनि अब के गर्ने होइन, परैसम्म म देखाउने थिएँ, पानी परिरहेछ, बाहिर निस्किनु अब अलिक भिज छ नि त, ओडा छैन। अनि बत्ती पनि बलिराखेको रहेछ, तर यहाँ भिडियोमा चाहिँ देखिएन जस्तो छ। बत्ती बलिराखेको छ, पानी परिरहेछ साथीहरू। अनि मेरो बुढो चाहिँ मूल घर गएको छ आमाहरूकोमा डुल्नलाई हो। अनि साथीहरू होइन, पानी पनि परिरहेछ नि त। अनि त्यहाँदेखि पानी परेको बेला चाहिँ अलिकति धुवा हुन्छ कि, अरू बेला पनि धुवा हुने नै हो, तर पानी परेको बेला अझै धुवा हुन्छ नि त। अनि रक्सी बसाउँदाखेरि मेरो यस्तो आँखा पाकिसकेको छ धुवाले होइन, यस्तो रातो भइसकेको छ। अनि अब हामी यस्तै यस्तै हो, भरे के कस्तो हुन्छ अलिअलि म अब किनभने 7-8 मिनटको भिडियो हाल्छु म साथीहरू। अलिक 15, 16, 17 मिनटको 20 मिनटको भिडियोहरू डाटाले नपुग्ने रहेछ के, एकदमै धेरै डाटा चाहिँदो रहेछ, डाटा सकिने रहेछ। अनि अब दिनौँ भ्लग हाल्ने कोसिस गरिरहेको छु नि त मैले, जस्तो सुकै भए पनि। अनि त्यहाँदेखि डाटाले चाहिँ अलिक नसकिने रहेछ हौ साथीहरू। अब के भन्छ, लगभग मैले 5 जिबी डाटाले त्यो 15-20 मिनटको भिडियोहरू त झन्डै दुईवटा भिडियो मात्रै पस्ने रहेछ, पुग्ने रहेछ होइन। अनि त्यहाँदेखि अब म घरमा बस्छु नि त अलिक दिन त, अनि डेली भ्लग हाल्ने कोसिस गरिरहेको छु। अनि डाटाले नपुग्ने रहेछ साथीहरू। अनि त्यही हो, 7-8 मिनटको भिडियोहरू बनाउँदै हाल्छु अब चाहिँ। अनि तर साथीहरू, अनि सबैजना मेरो युट्युब फ्यामिली साथीहरू, हजुरहरू पनि भ्लगरहरू थुप्रै हुनुहुन्छ नि त, मैले पनि सपोर्ट गरिरहेको छु, हेरिरहेको छु होइन। अनि अब म गाउँ बसिन्जेल चाहिँ म कसैको भिडियो हेर्न पाउँदिनँ, कमेन्ट गर्न पाउँदिनँ साथीहरू, सो सरी है। डाटाले अलिकति सकिँदैन नि त, डाटाले पुऱ्याइँदैन, भ्याइँदैन रहेछ कि गाह्रो हुने रहेछ। अनि त्यही भएर म चाहिँ त्यही भन्न मन लागिरहेको थियो, किनभने अब मैले थुप्रै नयाँ युट्युबर भ्लगर साथीहरूलाई मैले सपोर्ट गर्थेँ, भिडियो हेरिदिन्थेँ, कमेन्ट गर्थेँ नि त। अब अहिले गाउँमा छु म, अनि डाटाले सक्दैन, भ्याउँदैन। अब यहाँ भिडियो भ्लग हाल्नुकै लागि त डाटाले अलिक गाह्रो हुँदो रहेछ। अनि त्यही माथि नेट पनि खासै चल्दिँदैन कि गाउँमा, नेट पनि खासै चल्दैन। अनि त्यहाँदेखि त्यही हो साथीहरू, तपाईँहरूले चाहिँ मेरो भिडियो हेर्दै गर्नुहोला, सपोर्ट गर्दै गर्नुहोला। अनि म इलाम गएर वाइफाईमा पुगेपछि त हजुरहरूको भिडियो हेरेर म लाइक कमेन्ट गर्ने नै छु, हेरेर सपोर्ट गर्ने नै छु साथीहरू। अनि त्यही हो, मलाई हिजोबाट भन्नु मन लागिरहेको थियो, साथीहरूले मेरोमा चाहिँ कमेन्ट गरिराख्नु भएको छ नि त, हेरिदिइराख्नु भएको छ। अनि हाम्रो चाहिँ किन हेर्दैन भनेर सोचिराख्नु भएको होला। अनि अब डाटाले अलिक म चाहिँ नसक्ने रहेछु साथीहरू, डाटा एकदमै छिटो सकिने कि एकदमै छिटो सकिने। त्यही हो, मैले कतिचोटि दोहोऱ्याइसकेँ साथीहरू, वाक्क दिक्क लाग्ला। ल हेरौँ अहिले भरे के कस्तो हुन्छ, ल हेर्दै जानु होला है त। ल साथीहरू, बल्ल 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 पानी रहेर के भन्छ घाम लागिरहेछ। अनि त्यहाँदेखि यता मेरो फुच्चेहरू चाहिँ खुट्टा हात खुट्टा धुँदैछ। अनि यस्तै छ साथीहरू आजको भ्लग होइन। मैले अघि थोरै सुरु गरेको थिएँ अनि थोरै मात्रै हुन्छ भनेर 8-9 मिनटको भ्लग बनाउनको लागि मैले यहाँ सुरु गरिसकेँ फेरि पनि। अनि त्यहाँदेखि मेरो टोयलेट बाथरुम जाने बाटो हो साथीहरू। अनि यस्तो छ अहिले चाहिँ मौसम चाहिँ एकदमै अलिअलि घाम लागेर, हिजो धोएको लुगाहरू नसुकेर अहिले घाम लागेर यतातिर सुकाइदिएको छु साथीहरू। अनि यस्तै छ हाम्रो यता माथितिर। यहाँ पर एकजना नाना चाहिँ अहिले भर्खरै यहाँ मेरोबाट चिया खाएर गएर घाँस काट्दै हुनुहुन्छ। अनि मेरो कुखुरा खोर दाउरा, मेरो दाउरा। अनि त्यहाँदेखि त्यहाँ घाँस काट्दै हुनुहुन्छ, अहिले भर्खर जानुभएको। अनि मौसम अहिले चाहिँ पारे माबो। अनि यस्तै छ साथीहरू, के गर्ने होइन। अब चाहिँ मेरो प्राय प्राय गाउँले भ्लग आउँछ। यता फेरि अघि यहाँ हेर्नु साथीहरू, पानी पर्दै थियो र मैले भित्रै गहुँ केलाउँदै गरेको जाँड पकाउनको लागि। अनि अघि एक भान उचालेर, एक भान पाकेर उचालेर फेरि मेरो फेरि पनि बसाएको छु रक्सी। हाम्रो राई लिम्बूहरूको त हरेक कुरामा चाहिने यो रक्सी हो नि त, जाँड रक्सी। आज चाहिँ मेरो रक्सी पार्दा पार्दै दिन गयो साथीहरू। आजको दिन चाहिँ केही गर्न पाइनँ, बिहान त बिहानभर घाम ए के भन्छ पानी पऱ्यो हो। अनि त्यही भएर पानी परेर अनि खाना सब्जी गरेर रक्सी बसाएको दुई भान पारिसकेँ। आजको यस्तै भयो मेरो आजको काम, घरको काम। ल साथीहरू, अब मेरो यस्तै यस्तै त्यस्तो इन्ट्रेस्टिङ भ्लग त आउँदैन, यस्तै गाउँले भ्लगहरू अब डेली भ्लग जस्तै होइन। अब आफूले जे गरिन्छ अब डेली होइन, हाम्रो डेली रुटिन हुन्छ नि त, के गरिन्छ त्यही हाल्ने हो, भिडियो खिचेर कैद गरेर होइन, त्यस्तै हो। यस्तै अब राम्रो त खासै हुँदैन, मेरो भ्लग अहिलेसम्म खासै भएको छैन, त्यही पनि म यस्तै यस्तै भिडियो भनी हालिरहने छु भन्दै आजको मेरो भ्लग चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। Bye bye, see you next vlog.